गोर्खा जिल्लामा रहेको मनकामना माईको मन्दिर समुद्र सतहबाट 1302 मिटर उचाइमा अवस्थित। मन्दिरमा माता पार्वतीको एक अवतारका रूपमा हिन्दू आराध्य देवी दुर्गा भवानीको प्रतिमा छ। पेगोडा शैलीको यो मन्दिर 17औं शताब्दीमा राजा राम शाहको पालामा निर्माण गरिएको थियो, तर 2072को महाभूकम्पमा क्षतिग्रस्त भएकोले पुनर्निर्माण गरिएको हो। देवी दर्शनमा अबिर, केसरी, फुलमाला, नरिवल, धूप, दियो, वस्त्र, घण्ट, बेलपत्र, जनाई, अक्षता, सौभाग्य आदि अर्पण गरिन्छ। हेत्तेरी, मेरो शुद्धि पनि भ्लग बनाउँछु भनेर सुरु गरेको डकुमेन्ट्री पो हुन थालेछ। साह्रै बोर भयो होला है, पक्नु एकछिन। मनको इच्छा पूरा गर्ने मनकामना, शुद्ध मन हुनुपर्छ सही भावना, आस्था अनि इमान्दारी हाम्रो गहना, दर्शन साथै घुम्न जाने अर्को बहाना, देवीको दर्शन गर्न रोज्यौं शनिबार, झिसमिसेमै हिँडेको सबै निराहार, गाडी रिजर्भ गरेर सपरिवार, 4 घन्टा लाइन बसी चढ्यौं केबल कार, रङ्गी चङ्गी मनकामना बजार, पुग्न साथ लाइन देख्दा आउने हतार, फोटो खिच्न आउनु भन्छन् हातै समाएर, 500को फोटो धुलाई ल्याइयो रमाएर। आज मनकामना जाने तयारी, बिहान बिहानै 3 बजे उठेर चाहिँ तयारी गर्दैछ। भर्खर नुहाइ धुवाइ गरियो, तेल लगाउँदैछु म, के पनि टिउनु। यो मालाहरू टन्नै गाँसेर राखिएको छ। पुरै हुस्सु लाग्यो, हामी देख्न सक्छौँ यहाँ। हामी यहाँ कुरेन्टार आइपुगेका छौँ। हातमा टिकट छ, 10-11 जनाको टिकट छ। यो हामी बिहान 8 बजे आइपुग्दाखेरि लाइन यत्रो। यो लाइन कहाँबाट कहाँ घुमेको छ थाहा छैन, मान्छे जताततै लाइन बसिरहेका छन्। टिकट शुल्क एकजनाको 640 रुपियाँ रहेछ।
लामो लाइन देख्नु भएको छ, यो केबल कार चढ्ने लाइन हो। केबल कारको टिकटको लाइन तल छुट्टै छ, टिकट काटेर आएर अनि त्यसपछि यसमा लाइन बस्ने हो। हामीले काठमाडौँमा टिकट काटेर आएका थियौँ र यहाँ लाइन बसेका थियौँ, तर कसैले टिकटवालाहरूको तल छ, छुट्टै छ, चाँडो जान पाइन्छ भनेर सबैजना झुरेर भाडा गर्दै तल गएको, तर लास्टमा चाहिँ यही लाइन रहेछ, फेरि फर्किनु पर्यो र लास्टमा हामी लाइन बस्दैछौँ। हामी जुन ठाउँमा थियौँ 300-400 मान्छे आएर चाहिँ थपिसकेका छ। हाम्रो लाइन यही हो, यहाँ बस्नु। त्यही त नि, यही लाइन हो नि त। यहाँबाट
निल्छ र मैले।
ल्याएको पानी यहाँ एकदम स्न्याक्सहरू ल्याउनु भएको छ उहाँले। मेरो साथी कुपन बुझाउँदै हुनुहुन्छ। हामी लाइन बसेको लगभग 1 घन्टाभन्दा पनि बेसी भइसक्यो, तर खोइ यहाँ देखिने ठाउँमा अझसम्म पनि आइपुग्नु भएको छैन। आज लामै लाइन परिने भयो। 10 र 5 मात्रै छन्। लाइन बस्न कस्तो अनुभव भइरहेको?
यति गाह्रो, बिहानदेखि बस्यो 3 घन्टा भइसक्यो।
3 घन्टा मात्रै भन्छ त, 3.5 घन्टा भयो बल्ल। अझै
अझ 1 घन्टा बाँकी छ कारसम्म।
हो, अझै 1 घन्टापछि कार चढ्ने समय आउँछ।
यो बाटो जाने बाटो हेरेपछि हेर्नुपर्ने किनारै किनार हेर्नु।
ऊ त्यो त हेर न कस्तो भिड, उता हेर न कस्तो भिड।
मनकामना बजार रङ्गी चङ्गी। लाइन थुप्रै लामो छ। किन खसाले? पुरै लाइन छ। यो सर्प हो।
बिहान 8:30 बजे आइपुगेको मान्छे बल्ल 3:30 बजे पुरै दर्शन गरेर केबल कार चढेर आएर फर्केर बल्ल हाम्रो यो यात्रा मनोकामनाको यो दर्शन यात्रा सिद्धिएको छ। अब हामी एकछिन खाजा खाएर त्यसपछि घरतिर प्रस्थान गर्नेछौँ। अनि आजको मनकामना ट्रिप कस्तो लाग्यो त?
एकदमै रमाइलो अहिलेसम्म गरेको ट्रिपमध्ये एकदमै।
हो र? जय शम्भु भोलेनाथ।